यति बेला हामीसँग कुराकानी गर्नको लागि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हजुर धन्यवाद, ठिकै छु।
आराम हुनुहुन्छ? अब धरानको विषयमा रहेर अलिकति कुराकानी गऱ्यौँ। केही समय अगाडि पनि हामीले त्यो विषयमा कुराकानी गर्दाखेरि के प्रश्नहरू त्यहाँ सोधियो। जस्तो अहिले नेकपा एसका पूर्व मन्त्री, सहरी विकास मन्त्री हुनुहुन्थ्यो रामकुमारी झाँक्रीजी, आफ्नै पार्टी अध्यक्षलाई गनाएको सिनो भनेर विवादमा तानिएको, गनाएको सिनोलाई हामी काँधमा बोक्न सक्दैनौँ, छोडिदिउँ भनेर विवादमा तानिनु भएको व्यक्ति अब अहिले आएर मेयर हर्क साम्पाङको श्रमदानलाई चाहिँ इलिगल हो, यो गैर कानुनी हो, यो कानुन सम्मत भएन भनेर भन्नुभयो। यसमा यहाँको धारणा के छ? श्रमदान कानुन सम्मत हो कि होइन सर?
रामकुमारी झाँक्री उमेरको हिसाबले मेरो बहिनीको उमेरमा हुनुहुन्छ होला। म उहाँलाई चाहिँ प्रश्न गर्छु, तपाईँले चाहिँ मलाई प्रश्न गर्नुभयो, म तपाईँ मार्फत उहाँलाई प्रश्न गर्छु। नेपालको कुन चाहिँ कानुनमा श्रमदान चाहिँ अनैतिक हो, अवैध हो, अनियमित हो, गैर कानुनी हो भनेको छ? त्यो उहाँले कुनै धारा प्रस्तुत गर्नुभयो?
त्यो त गर्नु भएन फेरि।
म उहाँलाई चाहिँ सम्झाउन चाहन्छु। म जति बेला 10-8 वर्षको र त्यसभन्दा पछाडि अब बाहिर सहरमा पढ्न गएपछि पनि अब चाहिँ 20-22 वर्षसम्म पहाड सङ्खुवासभामा घरमा गइन्थ्यो। अनि दसैँमा चाहिँ सबै मान्छेहरू भेला भएर श्रमदान गरेर चाहिँ बाटो बनाउने, बाटो सफा गर्ने, रुखपातहरू छन् भने अनावश्यक रुखपातलाई काट्ने, अनि बाटो बिग्रिएको छ भने ढुङ्गा ल्याएर चाहिँ राख्ने, त्यो सबैले कसैलाई पनि पैसा दिँदैन थियो। अनि कुलो बनाउनु पऱ्यो भने चाहिँ अब त्यति बेला चाहिँ गाउँ पञ्चायत उसले चाहिँ भन्थ्यो, ल चाहिँ भोलि यतिदेखि यति बजेसम्म घरबाट चाहिँ एकजना दुईजना कति सकिन्छ कुटो कोदालो लिएर चाहिँ कुलो बनाउनको निमित्त चाहिँ आउनु पऱ्यो भनेर चाहिँ त्यो बोलाहट हुन्थ्यो। अनि सबै जानु पर्थ्यो, नगए कारवाही पनि हुन्थ्यो होइन, किनभने त्यो चाहिँ सामाजिक कार्य हो, पैसा पाइँदैन थियो, एक पैसा पनि पाइँदैन थियो।
त्यसमा पैसा पाइन्थ्यो डेली हाजिरा? तर हर्क साम्पाङलाई त डेली हाजिरा त्यसरी गराएर पैसा दिन्छन् रे भन्नुभयो।
अनि अब हर्क साम्पाङको चाहिँ जुन श्रमदानको नीति छ नि, श्रमदानको उहाँले जुन एउटा अभियानकै रूपमा यसलाई लिएर जानुभएको छ, म त्यसको हार्दिक समर्थक हुँ। पहिले पनि मैले समर्थन गरेकै हुँ। म अब दसैँ पछाडि एकपटक धरान गएर हर्क साम्पाङसँग एक दिनभरि उहाँले कहाँ लानुहुन्छ म श्रम गर्न तयार छु। मेरो शारीरिक क्षमताले भ्याएसम्म उहाँले ढुङ्गा बोकाउनुहुन्छ कि बालुवा बोकाउनुहुन्छ कि कुनै ठाउँमा खन्न लगाउनुहुन्छ कि बाँस बोकाउनुहुन्छ कि, त्यो म तयार छु। त्यो पनि बिना पैसा म पनि श्रम गर्न तयार छु। र उहाँले चाहिँ एउटा सन्देश दिनुभयो क्या हर्क साम्पाङले, कि यदि हर्क साम्पाङले गरे जस्तै हरेक गाउँपालिकामा, हरेक नगरपालिकामा, हरेक वडामा, गाउँमा, सहरमा चाहिँ श्रमदान गर्ने हो भने हामीले आफ्नो देश आफै बनाऊ भन्ने कुरा सपना साकार हुन्छ कि। आफ्नै गाउँ आफ्नो गाउँ आफै बनाऊ भनेर चाहिँ नेकपा एमाले एउटा अभियान सुरु गरेको थियो र त्यसलाई चाहिँ मूर्त रूप दिने काम चाहिँ हर्क साम्पाङले गरिरहेका छन्। यद्यपि त्यो पार्टीको नारालाई आत्मसात गरेको भन्ने कुरा नभएर उहाँले चाहिँ श्रमदानलाई प्राथमिकता दिनुभएको छ होइन। अनि उहाँले चाहिँ आह्वान गर्दाखेरि जनताले विरोध गरे त हामी आउँदैनौँ, हामीलाई जबरजस्ती काममा लगाउने, हामीलाई हाम्रो श्रमको मूल्य पनि नदिने।
अनि हर्क साम्पाङले त त्यहाँका जनताहरूको मानसिकता नै चेन्ज गरिदिनु भएको जस्तो देखिन्छ, किनभने जितेको 3 वर्ष लगभग भइसक्दा पनि, भन्दा बढी भइसक्दा पनि अहिले पनि हेर्नुहोस् त त्यत्तिकै उहाँको पछाडि श्रमदानको लागि मान्छेहरू भेला भएका छन्।
त्यही त श्रमदान मैले अघि भन्दै थिएँ, कुरा पुरा भएन। उहाँले श्रमदानका निमित्त जसलाई बोलाउनुहुन्छ मान्छेहरू आएर चाहिँ खुसी खुसी श्रमदान गर्छन्। अनि श्रमदान गरेर चाहिँ के पत्रकारहरूलाई बोलाएर चाहिँ हर्क साम्पाङले हाम्रो श्रमको चाहिँ शोषण गर्यो, हामीलाई चाहिँ पैसा दिएन भनेर चाहिँ कसैले बोलेको त मैले सुनेको छैन। त्यसले स्वतःस्फूर्त रूपमा श्रमका निमित्त त्यहाँ सहभागी हुन उहाँले जुन किसिमको भूमिका खेल्नुभयो त्यो त उहाँको एउटा चाहिँ कौशल हो।
त्यो त छैन फेरि।
त्यो कुशलता हरेक चाहिँ मेयरमा हुनुपर्छ, हरेक गाउँपालिकाको अध्यक्षमा हुनुपर्छ। र यो श्रमदानको कुरालाई अगाडि बढाउने हो भने यो हर्क साम्पाङको नीतिलाई हामीले किन पालना गर्ने भन्ने हो भनेदेखि त हर्क साम्पाङले गरेको विकास किन गर्ने, हर्क साम्पाङले पानी ल्याउँछ भने हामीले किन ल्याउने भनेर चाहिँ उसको विरोधमा विरोध गर्ने हो भने त्यो मूर्खता हो। हामीले त उसको श्रम नीतिलाई सकारात्मक रूपमा लिएर त्यसलाई युद्ध स्तरमा र अभियानका रूपमा लिएर जानु पऱ्यो भन्ने चाहिँ मेरो चाहिँ आग्रह हो।
रामकुमारी झाँक्रीजीले त के भन्नुभयो भने सरकारसँग प्रतिस्पर्धा गरेर बजेट लिएर जानुपर्छ, अनि पो काम गर्नुपर्छ, अनि पो विकास गर्नुपर्छ भन्नुभयो। यसमा यहाँको धारणा के छ सर? यो सुन्दाखेरि सानो कुरा लाग्छ तर भित्र गहन अर्थ हुनसक्छ यसको।
होइन, यो चाहिँ के भने सरकारको पकडभन्दा बाहिर जान नदिने नीति हो हर्क साम्पाङलाई, होइन। अनि उसले पानीका निमित्त कति बजेट माग्यो,
6 अर्ब जति हो, तर 4 करोड दियो, त्यो पनि यो वर्षको चालु आर्थिक बजेट अनुसार।
कति दियो सरकारले? अनि त्यो के भनेदेखि हर्क साम्पाङले जे बोल्छ त्यो चाहिँ कसरी पुरा नगरिदिने, कसरी त्यो चाहिँ यो झुट हो, यो मान्छे पनि यसले बोलेको कुरा पुरा गर्दैन भन्ने रणनीतिमा अब सबै दलहरू छन्, नेकपा एस पनि छ, त्यसमा रामकुमारी झाँक्री पनि एउटा चाहिँ प्रायोजित पात्रका रूपमा प्रयोग हुनुभयो। तर के भने यसले रामकुमारी झाँक्रीलाई चाहिँ उहाँको राजनीतिलाई फाइदाजनक हुँदैन, होइन।
अब रामकुमारी झाँक्रीजी चाहिँ सहरी विकास मन्त्री हुँदै गर्दाखेरि धरानको पानीको लागि मैले कदम चालेको थिएँ भन्नुभयो। अब यो सहरी विकास मन्त्रालय पानी दिने त्यो मन्त्रालय अन्तर्गत पर्छ कि पर्दैन? धरानमा पानी दिने विषयलाई लिएर सहरी विकास मन्त्रालयको भूमिका कति रहन्छ, के रहन्छ, यसमा के छ सर? के कति रहन्छ त्यसमा भूमिका?
होइन, त्यसमा चाहिँ सहरी विकास मन्त्रालयले खानेपानीका निमित्तमा बजेट दिन्छु भनेर भन्यो भने त्यो कुनै अन्यथा अनियमित, त्यो चाहिँ गैर कानुनी भन्नेतिर म जान चाहन्न, होइन। तर होइन, कुरा होइन, खानेपानी मन्त्रालयले पनि गर्छ, सहरी विकासमा पनि त, सहरको विकासमा त खानेपानी पनि त पर्छ नि, होइन।
तर बजेट दिने त खानेपानी मन्त्रालय होला नि त।
त्यो हिसाबले रामकुमारी झाँक्रीले आफू मन्त्री हुँदा मैले यति गरेँ भन्नुभयो होला, त्यसमा विरोध गर्नुपर्ने कारण छैन।
होइन, गर्न गरेँ होइन, गर्न खोज्नु भएँ, एक खोजेको थिएँ भन्नुभयो,
तर म होइन, तर के भने म होइन, उहाँको चाहिँ धरानको खानेपानीप्रति त्यस्तो अभिरुचि थियो, त्यस्तो चाहिँ चासो थियो, त्यसमा उहाँलाई पनि चिन्ता थियो भनेदेखि त खानेपानीको सुविधा बढाउनुको निमित्त हर्क साम्पाङले गरेको प्रयासमा मेरो पनि साथ छ है भनेर उहाँ कुनै दिन जानुभयो धरान? जानु भएन।
त्यो त देखिएन फेरि।
अनि काठमाडौँमा बसेर धरानमा श्रम गरिरहेको, पसिना बगाइरहेको मान्छेको विरुद्धमा बोल्नुको औचित्य के छ? म त केही पनि देख्दिनँ।
अब यो श्रमको विषयलाई लिएर कुराकानी गर्दै गर्दाखेरि हाम्रो दुईटा छिमेकी देश भारत र चाइना, नेपालको छिमेकी देश होइन, अब अलिकति सदा सहायता तपाईँ पनि चाइनातिर देखिन्छ यहाँको।
हजुर
अब सी जिनपिङले पनि श्रम गरिरहेको भिडियोहरू सार्वजनिक हुन्छ अहिले पनि।
हजुर
अब एउटा लिडर भनौँ, विश्वको एउटा ग्रेट लिडर भनौँ उहाँलाई। अब मेयर हर्क साम्पाङले पनि त्यस्तै गरी श्रमबाट देश बनाउनुपर्छ, अब कुनै पनि त्यस्तो आधार नै भएन देश बन्ने, अब श्रम गर्नुपर्छ। म त त्यो ठाउँमा कुनै ठाउँमा त्यो ठाउँमा पुग्न सक्यो भने, सम्बन्धित ठाउँमा पुग्न सक्यो भने पाठ्यक्रममा पनि श्रम राखेर पढाउँछु भन्नुहुन्छ।
हजुर।
अब श्रमबाट देश परिवर्तनको विषयलाई लिएर के छ यहाँको धारणा?
त्यो अधिकार उहाँलाई किन छ भने स्थानीय पाठ्यक्रम निर्माण गर्ने अधिकार पनि छ उहाँलाई। उहाँले चाहिँ श्रम के हो भन्ने विषयमा स्कुलहरूमा पाठ्यपुस्तक निर्माण गरेर पढाउनलाई वातावरण तयार बनाउन सक्नुहुन्छ, होइन। अघि तपाईँले भन्नुभयो अब चाहिँ उत्तरका चाहिँ चिनका राष्ट्रपति सी जिनपिङ श्रम गरिरहेको हामी देख्छौँ, होइन। अब इन्डियाका प्रधानमन्त्री पनि कहिलेकाहीँ चाहिँ झाडु लिएर सडक बढाइरहेको पनि हामी देख्छौँ, होइन। अनि तपाईँले के भन्नुभयो भने चिनप्रति सदा सहायता अनि इन्डियाप्रति छैन कि के हो भन्ने जस्तो कुरा गर्नुभयो। मैले तपाईँलाई के भन्छु भने होइन, मैले भन्न खोजेको कुरा के भने म जति चिनलाई मन पराउँछु त्यत्तिकै इन्डियालाई पनि मन पराउँछु।
होइन, अलिकति बढी भन्न खोजेँ मैले थोरै।
इन्डियालाई चाहिँ उसको विकासमा हामीले चाहिँ ईर्ष्या गर्नुपर्ने, विरोध गर्नुपर्ने कुरा केही पनि छैन। खालि यति हो कि हामीलाई थिचोमिचो गरेको विरुद्धमा बोल्दाखेरि उसले त्यसलाई एन्टी इन्डियन भन्छ। त्यो त हामी त प्रो नेपाल भएको हो। हामीले हाम्रो देशको सिमाना नबिच, हाम्रो देशको चाहिँ किसानका चाहिँ तराईमा खेतहरू नडुबाइदेऊ, उता बाँध बाँधेर चाहिँ यतातिर चाहिँ हाम्रो खेत डुबाउने, अनि अर्को चाहिँ सुक्खा मौसममा चाहिँ पानी जति सबै तिमीहरू लाने, हाम्रो नहरमा चाहिँ कपिला बग्ने, तिमीहरूको चाहिँ त्यो नहरबाट तिमीहरूकोमा चाहिँ सिँचाइ हुने, यो अन्याय भयो, यो चाहिँ विभेद भयो भनेर भनियो भने ए इन्डियाको विरोध गर्ने। अनि हाम्रो देशको माया गर्दा इन्डियाको विरोध हुन्छ भने म इन्डिया विरोधी हुँ, 1 2 3 म इन्डिया विरोधी हुँ, तर मलाई इन्डिया विरोधी हुने कुनै रहर छैन,
तपाईँ इन्डिया विरोधी होइन, देश नेपाल प्रेमी चाहिँ हो देखियो है।
म नेपाल प्रेमी हुँ।
अब तराईको विषयमा सर अलिकति, तराईमा जसरी खेतहरू सुकिरहेका छन्, अरबौँ लिटर खरबौँ लिटर सप्तकोशीबाट पानी बगेर गइरहेको छ इन्डियातिर, तर त्यही क्षेत्रका वरिपरिका खेतहरू सुकेर किसानहरू रोइरहेको अवस्था छ यति बेला।
हजुर हजुर हजुर।
यो कस्तो विडम्बना हो सर?
यो विडम्बनाको त कुनै सिमाना छैन, यसको कुनै पराकाष्ठा नागिसक्यो। र मैले चाहिँ तपाईँलाई एउटा सानो सूचना पनि उपलब्ध गराएँ भनौँ न।
म के गर्न गइरहेको छु, मैले चाहिँ गजेन्द्र बुढाथोकी भाइलाई उहाँले चाहिँ धेरै सूचनाहरू सङ्कलन गर्नुहुन्छ। मैले उहाँलाई एउटा अनुरोध के गरेँ भने तपाईँले चाहिँ 2048 सालदेखि यता अहिलेसम्म कति सिँचाइ मन्त्री भए, कति बजेट चाहिँ सिँचाइका नाममा चाहिँ वितरण गरियो, विनियोजन गरियो, त्यसको हिसाब किताब चाहिँ दिनुहोस् न कृपया मलाई भने उहाँले चाहिँ केही उपलब्ध गराउनु भएको छ। म चाहिँ यो विषयमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानमा अथवा चाहिँ कुनै अदालतमा किन चाहिँ यो सिँचाइको बजेटको दुरुपयोग गरियो अनि इभन प्रधानमन्त्रीहरूलाई समेत चाहिँ मुद्दा हाल्नुपर्ने अवस्था छ। किन तपाईँले अघि भर्खर भन्नुभयो कति करोड लिटर घनमिटर क्युसेकको हिसाबले पानी बगेर जान्छ इन्डियातिर, मेचीदेखि महाकालीसम्म, होइन? अनि सबै फेरि ती नदीहरू चाहिँ तराई भएर बग्छन्। अनि हाम्रो देशको भूमि चाहिँ बाँझो हुने, अनि आकाशको भरमा खेती गर्नुपर्ने, अनि 400-500 फिट गहिरो चाहिँ डिपमा जाँदाखेरि पनि पानी नआउने, बोरिङ गर्दाखेरि पनि भोलि त त्यति गहिरोसँग चाहिँ हामीले पानी निकाल्यौँ भने के हुन्छ भने त्यो झन्झन जमिन सुक्खा भएर जान्छ।
बोरिङमा होइन, हाम्रो देशबाट बगेर गएको त्यत्रो ठुलो कोशीको, सप्तकोशीको पानीको त्यो गेट खोल्न पनि इन्डियालाई, त्यसको चाबी पनि इन्डियासँग छ सर।
अनि त्यो नहर अस्थायी किसिमका हो, त्यही त, कोशीको चाबी इन्डियासँग, गण्डकीको चाबी इन्डियासँग, महाकालीको चाबी इन्डियासँग, अनि हामी चाहिँ बगेको पानी हेर्ने। अनि अब उयो एउटा अस्ति भर्खर एउटा गीत आएको थियो, निकै चर्चित थियो, हामी हेरेको हेरे, इन्डियाले पानी लगाएको हामी हेरेको हेरे, अनि हामी चाहिँ अब यो खेत बाँझो राखेको राखे, हाम्रो खेतमा यसको जिम्मा कसले लिने?
अब यसको जिम्मा कसले लिने, यसको दोष कसलाई पकाउने?
त्यस कारणले म
यो पक्कै पनि दोषी काम भइसकेकै अवस्था छ, यसको दोष कसलाई दिने?
यो दोषी को भन्ने पत्ता लगाउनुको निमित्त अथवा चाहिँ यो दोषीलाई चाहिँ सार्वजनिक गर्नको निमित्त मैले एउटा चाहिँ प्रयास सुरु गरेको छु र केही पत्रकार साथीहरूसँग चाहिँ अनुरोध गरेँ, त्यसमा उहाँहरूले सहयोग पनि गर्नुभएको छ। र यो चाहिँ अब अर्को कुरा म नजोडिकन बस्न किन सक्दिनँ भने तराईका नेताहरू तराईमा विभेद हो भन्छन्, तर राजेन्द्र महतोले, हृदय त्रिपाठीले, महन्त ठाकुरले, जेपी गुप्ताले, शरदसिंह भण्डारीले वा अमुक अमुक नेताहरूले कसैले पनि खबरदार हाम्रो जमिन सिँचाइ गर्ने पहिले अनि बाँकी रहेको पानी चाहिँ इन्डियालाई पठाउने, हाम्रो सिँचाइ गर्नलाई नदिने गरी भएका जति पनि नहरहरू छन् इन्डियासँग बनाइएका, ती नहरको त्यो प्रावधानलाई हटाइयोस् भनेर अहिलेसम्म कुनै आवाज उठाएको तपाईँले सुन्नुभएको छ?
त्यो त छैन फेरि।
राजनीतिक रूपमा चाहिँ विभेद भयो भन्ने अनि आफ्नै जनता चाहिँ खान पानी पिउनु नपाएर मर्दाखेरि चाहिँ चुप लागेर बस्ने, होइन? अब यसमा पनि सुधार गर्नु पऱ्यो तराईका दलहरूले र नेपाल सरकारले पनि आफ्नो लाज बचाउने हो भने एकदम अल्पकालीन र दीर्घकालीन किसिमका नहरहरूको निर्माण सुरु गर्नु पऱ्यो। युद्धस्तरमा नेपाली सेना चाहिँ 20,000 30,000 सेना प्रयोग गर्नु पऱ्यो, एक हप्तामा चाहिँ नहर बन्छ। त्यो काम किन नगर्ने? जनश्रमदान गर्नु पऱ्यो, हर्क साम्पाङलाई आइडिया माग्नु पऱ्यो।
होइन, यो सेना यहाँले जोडिहाल्नुपर्छ नेपाली सेनाको उदाहरण। जस्तो नेपाली सेनाहरूलाई ब्यारेकमा, आफ्नै ब्यारेकमा वरिपरि काम नभएको खण्डमा खाडल खन्ने, पुर्ने, गर्ने, लाउने, फेरि रुख चढाउने, एकछिन पनि बस्न दिन्नन् रे सर। त्यसरी श्रम गराउँछन् रे।
हजुर,
अब त्यो श्रम चाहिँ देशको लागि खर्च गरेको भए, आवश्यक ठाउँमा खर्च गरेको भए के हुन्थ्यो होला?
होइन, सेना ब्यारेकभित्रको ठाउँ विभिन्न ठाउँमा चाहिँ उहाँहरूले खाल्टो खन्ने, माटो निकाल्ने, त्यो माटोले फेरि खाल्टो पुर्ने अथवा चाहिँ के अरे रुख चढ्ने, हाँगा काट्ने, तल झर्ने, त्यो काम गर्ने कुरा चाहिँ सेनालाई जहिले पनि तयार राख्ने अनि अल्छी हुन नदिने भन्ने अर्थमा हो।
अनावश्यक ठाउँमा त्यसरी ढुङ्गा फुटाउने, फेरि ढुङ्गा जोड्ने।
तर तपाईँले भनेको कुरा सँगै म जोड्न चाहन्छु, त्यस्तो किसिमको श्रमलाई चाहिँ राज्यको फाइदाका निमित्त पनि उपयोग गर्नु पर्यो। यद्यपि त्यो सेनालाई तन्दुरुस्त राख्ने, तयार राख्ने सन्दर्भमा, स्वस्थ राख्ने सन्दर्भमा त्यो पनि उत्तिकै महत्त्वपूर्ण छ। तर के भने त्यही काम चाहिँ यदि श्रमदानमा प्रयोग गर्ने हो भने त्यसबाट त राष्ट्र बढ्दा लाभान्वित हुने भयो। यतातर्फ रक्षा मन्त्रीले अनि यो देशको राष्ट्रपति त्यो परम सेनाधिपति उहाँले पनि सोच्नु पऱ्यो कि।
अब केही दिन अगाडि मात्रै एउटा सर यो समाचार सार्वजनिक भयो, जस्तो नेपालका फुटबल टिम खेलाडीहरू भनौँ, नेसनल टिमका खेलाडीहरूलाई चाहिँ उनीहरूको मासिक तलब चाहिँ जम्मा 18,000 रहेछ।
हजुर,
अनि जुन टिमलाई लिडिङ गरेर चाहिँ एउटा एन्फाको अध्यक्ष जस्तो व्यक्ति, त्यो एउटा समितिको अध्यक्ष जस्तो हुन्छ नि, त्यो फुटबलको एउटा अध्यक्षको चाहिँ 1,24,000 रुपियाँ रहेछ। यो कस्तो, कसरी यहाँले यसलाई व्याख्या गर्नुहुन्छ सर? नेसनल देशको लागि खेल्ने व्यक्तिको 18,000, तर एउटा जो खेल्दैन गोप्य रूपमा बसेका छन्, मैले लिडिङ गरेको छु यसलाई, मैले सहायता गरेको छु, मेरो पक्षमा के भन्छ त्यसलाई, मेरो बाटोमा हिँडेका छन् भन्ने एउटा टोली नेतालाई 1,24,000। यसमा धारणा के छ यहाँको?
अब यो आर्थिक व्यवस्थापनको कुरा भयो, तर तपाईँले जे कुरा सुनाउनु भयो यो अत्यन्तै विभेदकारी छ होइन। अब उहाँको 1,04,000 अथवा 24,000 छ भने खेलाडीको पनि 60,000 65,000 हुनु पर्यो न्यूनतम होइन।
त्यस्तो होइन, खेलाडीको बढी हुनुपर्ने होइन र सर, देशको लागि खेलेको खेलाडी हो।
होइन होइन, मतलब व्यवस्थापन पनि खर्च हुन्छ नि। हामीले चाहिँ बाहिरबाट हेर्दाखेरि राम्रोसँग के अरे कडा बोलियो अथवा चाहिँ आक्रमण गरेर बोलियो भन्नेतिर मात्रै जानु भएन। तर के भने 18,000 रुपियाँ त त्यो नगण्य हात्तीको मुखमा जिरा जस्तो हो होइन। त्यसलाई चाहिँ कमसेकम पनि 4 टाइम्स भनौँ न, 18 दुनी 36, 36 दुनी 72, त्यतिसम्म खेलाडीको चाहिँ मासिक तलब हुनु पऱ्यो होइन। तर चाहिँ अब हामी कहाँ जहिले पनि नेतृत्व विलासी, नेतृत्व चाहिँ सुविधाभोगी, अनि उसले चाहिँ जति पनि खर्च गर्न पाउने, अनि त्यसलाई संयोजन गरेर चाहिँ जो खेलाडीहरूले चाहिँ खेल खेल्छन् र देशको इज्जत राख्छन् अनि उनीहरूलाई चाहिँ यहाँको यहाँकै गर्ने यो प्रवृत्तिको पनि अन्त्य हुनुपर्छ। तपाईँले राम्रो कुरा उठाउनुभयो।
अब अन्तिममा एउटा या दुईवटा मात्रै यहाँलाई म छोटो छोटो प्रश्न गर्छु। जस्तो अब धरानको विषयमा फर्क्यौँ, जस्तो धरानको मेयरहरूको साम्पाङलाई यति धेरै मान्छेले विरोध गर्छन् कि त्यो हेर्दाखेरि सामान्य लाग्छ, किन विरोध जसको पनि गर्छन् भन्ने जस्तो लाग्छ, तर विरोधीहरू यति धेरै छन् किन सर? यसरी श्रम गरेर श्रमबाट देशलाई अगाडि बढाउनुपर्छ, विकास गर्नुपर्छ, एउटा स्थानीय जनप्रतिनिधि जनतासँग प्रत्यक्ष भिजेर काम गरिरहेको, जनताले तपाईँहरूले भन्दा मैले बढी गर्नुपर्छ भनेर धेरै खटिरहेको व्यक्तिको विरोध किन गर्छन् मान्छेले? जस्तो एक प्रकारले हेर्ने हो भने अस्ति बेसार फ्याक्ट्री उत्पादन त्यहाँ उद्घाटन भयो, अब साबुन फ्याक्ट्री त्यहाँ उद्घाटन हुँदैछ, त्यहाँ बहुभाषिक पाठशाला निर्माण गर्नुभएको छ उहाँले, अब त्यहाँको धार्मिक स्थलहरूलाई सुधारेर बढाएर त्यसलाई सुन्दर एउटा पर्यटकीय स्थल बनाउनु भएको छ। अब यस्तो गर्दा गर्दै पनि किन विरोध गर्छन् सर मान्छेले, के लाग्छ यहाँ?
यदि उहाँको विरोध गर्नेहरू ठिक थिए अथवा चाहिँ फेस टु फेस विरोध गर्थे भने हर्क साम्पाङसँगै भेट्न पुग्थे। म तपाईँलाई के भन्छु भने तपाईँले कुरा गर्नुभयो सामाजिक सञ्जालको, सामाजिक सञ्जालमा एकजना मान्छेको 20वटा फेक आइडी छ, उसले 20वटा आइडीबाट चाहिँ हर्क साम्पाङको विरोध गर्छ। अनि अर्को त्यस्ता मान्छे 1000 छन् भनेपछि उनीहरूको 20वटा छ भनेपछि त 20
20,000 भन्दा बढी भयो।
भन्दा बढी भयो, हेर्नुहोस् 2 लाखभन्दा बढी हुने भयो
ओ 2 लाखभन्दा बढी।
होइन। अनि ती मान्छे एकै स्वरमा चाहिँ हर्क साम्पाङको विरोध गर्छन्, तर तिनलाई चाहिँ सरकारले त नागरिकताको आधारमा चाहिँ आइडी बनाउनु पर्ने, पासपोर्टको आधारमा बनाउनु पर्ने, नागरिकता नम्बर हुनुपर्ने, नत्र भने त्यो आइडीलाई मान्यता नदिने भनेर चाहिँ कार्यक्रम अगाडि ल्याउने हो भने त्यहाँ त्यस्तो विरोध गर्नेहरू सामसम हुन्छन्। तर त्यो काम गर्न सरकार पनि चाहँदैन, किनभने सरकारका पार्टीका पनि उस्तै किसिमका झोलेहरू छन्, त्यस्तै फेक आइडी लिएर बसेका छन्। आफ्नो विरोध गर्यो भने त्यसलाई चाहिँ खण्डन गर्ने, अर्कोलाई गाली गर्ने हरेक पार्टीका छन्। हेर्नुहोस्, यो विसङ्गतिको अन्त्य हुनु पर्यो, अनि मात्रै अनि हर्क साम्पाङको विरोध गरेको कुरा कति सही हो भन्ने कुरा देखिन्छ, नत्र त त्यो फेक आइडी बनाएर विरोध गर्नुको कुनै औचित्य छैन।
जातीय ट्याग पनि लाग्छ कि उहाँलाई, यो जातीय नेता, यो साम्प्रदायिक नेता भयो भन्छन्।
अनि धरानमा बाहुनहरूले चाहिँ पानी खान पाउँदैनन्, क्षेत्रीयहरूले पूजापाठ गर्न पाउँदैनन्, त्यहाँ मठ मन्दिरहरूमा चाहिँ हर्क साम्पाङले क्रिस्चियनहरूको चाहिँ त्यो क्रस ल्याएर राखिदिएको छ। यो सब गलत कुरा हो।
त्यो त छैन।
हेर्नुहोस्, हर्क साम्पाङ होइन, हर्क साम्पाङ राई भएर जन्मिनु उसको गल्ती हो?
होइन, उहाँले त प्रश्न पारिसक्नु भएको छ,
हर्क साम्पाङ के बाहुन भइदिनु पर्थ्यो? यस्ता वाहियात कुरा गर्नु यसको त कुनै उपचारै छैन,
त्यस्तोलाई छुट छैन।
यस्तो विभेदकारी कुरा गर्न पनि मिल्दैन
अब अन्तिममा के भन्नुहुन्छ हाम्रो भिडियो राख्ने दर्शकहरूलाई सर?
होइन। म त हर्क साम्पाङलाई भेट्न जान्छु भन्ने कुरा पटक पटक दोहोऱ्याइसकेँ। उहाँको श्रमको नीतिलाई मैले एकदमै हृदयङ्गम गरेको छु, म त्यसलाई आत्मसात गर्छु। नेपाल बन्ने नै श्रमले हो। हामीले त उहाँलाई एउटा महान नेताको रूपमा आदर गर्नुपर्छ।
हस्, धन्यवाद।